नभेटाउन्जेलसम्म खोज्नुहोस्, राम्रो किन मिडियामा आउनु भएन, भर्खरै आउनुभयो यत्रो समय पछाडि निर्भिक बाबुलाई पक्कै पनि भेटिन्छ कि भनेर उहाँहरू पनि नयाँ नौलो मान्छे आएको त थाहा पाउने ठाउँमा, मान्छेको त्यत्रो भिडभाड पनि नहुने ठाउँमा चाहिँ त्यस्तो ठाउँमा मिडियामा छैनन्, अरू अरू वाहियात मान्छेहरू, वाइते मान्छेहरू चाहिँ बोलिरहेछन् हावा तरिकाले।
आदरणीय दर्शकवृन्द नमस्कार। एकजना जुन निर्भिक तामाङ बेपत्ता भएको अर्थात् हराएको आज 3 महिनाको हाराहारी लागिसकेको छ। यसै बिचमा भर्खरै मात्रै निर्भिक बाबुको बुवा मम्मी चाहिँ मिडियामा आएर केही कुराहरू राख्नुभएको कुरा हामीले जानकारी पाएका छौँ, त्यो गरेका छौँ। उहाँलाई यो विषयवस्तुतिर रहेर कुराकानी गर्नु पूर्व उहाँलाई म कार्यक्रममा स्वागत गर्नेछु। नमस्कार पूर्णजी, आराम हुनुहुन्छ?
नमस्कार सम्पूर्ण मिडियालाई र तपाईँहरूलाई पनि, र म एकदमै ठिकठाक छु सर।
एउटा क्वेसन म तपाईँलाई यहाँ राखिहालेँ। निर्भिक हराएको यत्रो समय भइसकेको छ र बुवा आमा बल्ल पछिल्लो समय आएर मिडियामा आएको हामीले थाहा पाएका छौँ।
हजुर।
योभन्दा अघिल्लो समयमा किन मिडियामा उहाँहरू देख्नु भएन? दर्शकहरू पनि जिज्ञासा होला, यहाँको विषय के लाग्छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद तपाईँको प्रश्नको लागि सर। अब यसमा यस्तो छ, अब उहाँको निर्भिक बाबु हराएको 3 महिना भयो, उहाँको आमा बुवा चाहिँ भनौँ न किन मिडियामा आउनु भएन, भर्खरै आउनुभयो यत्रो समय पछाडि भन्ने खालको जिज्ञासा चाहिँ सबैमा भएको नै हो। हेर्नु है, दर्शकबिनहरूमा पनि भएकै हो। जति पनि यो निर्भिक बाबुको बारेमा चासो, निर्भिक बाबुको बारेमा जिज्ञासा लिनुहुने आम दर्शकहरू, आम श्रोताहरू लिएर देश विदेशका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैजनालाई चाहिँ जिज्ञासा भएको नै कुरा हो होइन। ती 3 महिना भइसक्यो, अब त 3 महिना पुग्न लाग्यो त, अब आज समथिङ 78 दिन त भइसक्यो भनेको 3 महिना पुग्नै लाग्यो, त्यही 12-13 दिन बाँकी छ, 12 दिन बाँकी छ भनौँ न अब अनुमानित। भनेपछि यत्रो दिन भइसक्यो अनि निर्भिक तामाङको बुवा मम्मी चाहिँ मिडियामा आउनु भएको थिएन होइन, हिजो भर्खर मात्रै चाहिँ मिडियामा आउनु भएको छ र उहाँले आफ्नो कुराहरू चाहिँ व्यक्त गर्नु भएको छ मिडियामा। अब यसमा चाहिँ सबैको नै चासोकै विषय थियो र उहाँले चाहिँ अब यसमा चाहिँ मेरो बुझाइअनुसार चाहिँ उहाँहरू मिडियामा नआउनुको कारण चाहिँ उहाँले अब आफ्नो छोरा हराएको छ, उहाँलाई एकदमै पीडा छ होइन। अब देश का यो नेपालको सबैजना अरू मान्छेहरूलाई त एकदमै चिन्ताको विषय रहेको छ भने तपाईँ हामीलाई त निर्भिक बाबु हराएको अवस्थामा चाहिँ एकदमै हामी त चिन्ता छौँ भने झन् उहाँहरू त आफ्नो आमा बुवा हो, आफ्नो आमा बुवालाई त चिन्ता त यसै पर्छ, अवश्य पर्छ, यसै पीडा हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब बाबु हराइसके पछाडि चाहिँ मिडियाले चाहिँ बाबु यो हरायो, फलानु ठाउँमा भेटियो, निर्भिकलाई फलानु ठाउँमा भेटियो, यस्तो ठाउँमा भेटियो, यस्तो ठाउँमा छ भन्ने खालको कुराहरू विभिन्न मिडिया अर्थात् चाहिँ विभिन्न माताहरू अर्थात् चाहिँ विभिन्न व्यक्ति पिछेको विश्लेषणहरूले गर्दाखेरि चाहिँ उहाँहरू पनि वाक्क दिक्क भएर चाहिँ एउटा कुनामा बसेर चाहिँ निर्भिक बाबुलाई पक्कै पनि मिडियाबाट अर्थात् चाहिँ कोही माताहरू कोही झाँक्रीहरूबाट भेटिन सक्छ कि, छिटै नै भेटिन्छ कि भनेर उहाँहरू पनि मिडियामा नै हेरेर चाहिँ उहाँहरू पनि त्यही प्रतीक्षामा बसिराख्नु भएको थियो। र उहाँहरूको भनाइअनुसार चाहिँ उहाँहरू चाहिँ मिडियामा आउनुभन्दा पनि उहाँ आफ्नो बच्चालाई चाहिँ जसरी हुन्छ एकदमै छिटो भेटाउन पाए राम्रो हुन्थ्यो भन्ने तरिकाले चाहिँ उहाँहरू चाहिँ भित्रभित्र चाहिँ मिडियामा आउनु नआइकन नै उहाँहरू चाहिँ त्यसरी खोज्दै हिँड्नु भएको रहेछ। र अब अहिले चाहिँ यत्रो समय भइसक्यो पत्ता नलागिसके पछाडि चाहिँ मिडियाका कर्मी साथीहरूले पनि उहाँहरूसँग चाहिँ केही कुराहरू खोज तलास गर्ने जमर्को गर्नुभयो र उहाँहरूले पनि आफ्नो भनाइहरू राख्नुभयो। अब त्यही नै हो, उहाँहरू चाहिँ अब पीडामा हुनुहुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मिडियामा नआउनु भएको हो। अब चाहिँ एकदमै धेरै समय भइसक्यो, बितिसक्यो। अब चाहिँ अब हामीले पनि केही कुरा चाहिँ हाम्रो बाबुको लागि चाहिँ केही कुरा चाहिँ आम नेपालीहरूमा चाहिँ भन्नुपर्छ भन्ने जस्तो लाग्यो भएर चाहिँ उहाँहरू चाहिँ मिडियामा आएको जस्तो लाग्छ मलाई।
वास्तवमै पछिल्लो समयपछि अलिकति लामो समयपछि मात्रै निर्भिक बाबुको बुवा मम्मी मिडियामा आएको विषयलाई लिएर यहाँले अलिकति हामीलाई जानकारी दिनुभयो। निर्भिकको आमा बुबाको भनाइअनुसार जुन स्थानबाट बाबु हरायो त्यो स्थानमा खासै मान्छेहरूको भिडभाड पनि नभएको, नयाँ नौलो मान्छे आए पनि थाहा हुन्थ्यो भन्ने कुरा छ नि। फेरि बाबु त्यही स्थानबाट कसरी हरायो त, यहाँलाई कस्तो लाग्छ?
यो प्रश्न चाहिँ एकदमै जटिल प्रश्न नै छ। अब हो, अब त्यहाँ त्यो ठाउँमा जो चाहिँ उहाँको निर्भिक बाबु हराएको निर्भिक बाबुको आफ्नै आमा बुवाले भन्नुभएको कुरा 100% ठिक नै हो होइन। उहाँहरूलाई उहाँहरूको आफ्नो ठाउँको अवस्थामा, आफ्नो स्थानको अवस्थामा पक्कै पनि उहाँलाई थाहा हुन्छ र त्यो भएको कारणले गर्दाखेरि नै त्यो उहाँहरूले चाहिँ त्यो भन्नुभएको हो जस्तो लाग्छ मलाई। अब त्यो ठाउँमा चाहिँ मानिसहरूको त्यति धेरै भिडभाड पनि नहुने, त्यो भनेपछि अब त्यति सडक बाटोको पनि पाएक नपरेको ठाउँ भनेर बुझ्दा पनि भयो हामीले। र अनि अर्को कुरा चाहिँ अब त्यहाँ त्यस्तो ठाउँबाट नै अब भिडभाड पनि नहुने, मान्छेहरूको भिडभाड पनि नहुने, नयाँ नौलो मान्छेहरू त्यो ठाउँमा आएपछि आएको चाहिँ त्यो गाउँमा चाहिँ सबैलाई चाहिँ ल फलानु नयाँ मान्छेहरू आउँदैछ रहेछ है, को रहेछ, कहाँबाट आएछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ सबैलाई थाहा हुने त्यस्तो ठाउँबाट पनि निर्भिक बाबु हराएको चाहिँ यो चाहिँ अलिकति आश्चर्यजनक नै छ, आश्चर्यजनकै विषय नै हो। र उहाँले भन्नुभएको जस्तै अब त्यहाँबाट त्यस्तो ठाउँबाट बाबु हराउनु नपर्ने हो, बाबु यति बेलासम्म 3 महिना भइसक्यो बेपत्ता भइरहेको। र यो जुन चाहिँ उहाँले भनिराख्नु भएको छ त्यो चाहिँ उहाँहरूले भनेको कुराहरूलाई यसो मनन गरेर हेर्दाखेरि चाहिँ अब कतै निर्भिक बाबुलाई चाहिँ उहाँहरूले पनि भन्नुभएको छ अब कि उहाँले चाहिँ टपक्क टिपेर उडाएर लानु पर्यो न्यु दिल्लीमा, कि चाहिँ त्यो तरिकाले उडाएर लग्या हुनुपर्छ कि भने चाहिँ कतै कोही कसैले झोलामा हालेर अथवा बोरामा हालेर लग्या पो हुनसक्छ कि। अब त्यहाँ त्यस्तो खुल्ला ठाउँमा, त्यस्तो सानो गाउँमा होइन, अब नयाँ नौलो मान्छे आएको त थाहा पाउने ठाउँमा, मान्छेको त्यत्रो भिडभाड पनि नहुने ठाउँमा चाहिँ त्यस्तो ठाउँबाट मेरो बाबु हराएको चाहिँ एकदमै आश्चर्यजनकै छ, एकदमै शङ्कास्पद नै रहेको छ भनेर उहाँले पनि भन्नुभएको छ। र त्यही नै हो, मेरो भनाइ पनि त्यही नै हो कि त्यस्तो ठाउँबाट बाबु पक्कै पनि आफू एक्लै बेपत्ता भएको छैन, त्यहाँबाट चाहिँ पक्कै पनि कोही न कोही मान्छेहरूको मातहतबाट नै त्यो बाबु चाहिँ बेपत्ता भएको छ होइन। यो चाहिँ विभिन्न हामीले योभन्दा अगाडिको समयहरूबाट पनि विभिन्न व्यक्तिहरूबाट अर्थात् विभिन्न ठाउँबाट विभिन्न मिडियाको थ्रुबाट अर्थात् चाहिँ त्यहीँका स्थानीय व्यक्तिहरूबाट नै हामीले विभिन्न शङ्का उपशङ्का चाहिँ लिइराखेको कुरा नै हो। र उहाँ झन् अहिले प्रत्यक्ष रूपमा चाहिँ निर्भिक बाबुको स्वयं आफ्नै आमा बुवा चाहिँ विजय तामाङ र सम्झना तामाङ, उहाँको आफ्नै आमा बुवा मिडियामा आइसके पछाडि झन् हाम्रो दर्शकबिनहरूलाई पनि स्पष्ट भएको विषय पनि हो र हामी पनि स्पष्ट छौँ कि अब त्यस्तो ठाउँबाट बाबु आफै हराएको छैन, त्यहाँ चाहिँ केही न केही चलखेल चाहिँ छ, मान्छेहरूको थ्रुबाट नै बाबु चाहिँ बेपत्ता भएको भन्ने नै हामीले पनि बुझ्यौँ अहिले आएर त झन्। अब त्यस्तो ठाउँबाट हराउनु नपर्ने हो, अहिले बेपत्ता भइरहेको छ। यो ती व्यक्तिले पनि पक्कै पनि मिडियामा चाहिँ हेरिराखेकै अवस्था नै छ होइन। के के कुराहरू आएको छ, के के समाचार आएको छ निर्भिकको बारेमा चाहिँ को कोले खोज्दैछन् त यति बेला, कस्तो कस्तो प्रक्रियाहरू अगाडि बढिसक्यो त भन्ने कुरा, भन्ने खालको कुराहरूलाई चाहिँ पक्कै पनि जसले गुमनाम गराएर राख्नु भएको छ उहाँले पनि अवलोकन गरिराख्नु भएकै छ, उहाँले पनि हेरिराख्नु भएकै छ। र अब यता त अब निर्भिक बाबुको आमा बुवाले त उहाँहरूले त अब आफूले खोज्नलाई र आफूले उहाँहरूले भेटाउन सक्नु भएन, कतै मिडियाको थ्रुबाट छिटै भेटाउन सकिन्छ कि, अर्थात् चाहिँ कतै माताहरू अर्थात् चाहिँ धामी झाँक्रीको थ्रुबाट चाहिँ छिटै हाम्रो बाबुलाई चाहिँ सकुशल भेटाउन सकिन्छ कि भन्ने नै उहाँहरूको आश त हो नि होइन। र त्यो आश लिएर नै उहाँले चाहिँ मिडियाहरूलाई पनि लाउनु भएको छ, मिडियालाई पनि लाउन खोज्नु नि त, राम्रो तरिकाले खोज्नु, तर भ्रामक समाचारहरू चाहिँ अब इन्डियामा गयो त्यतै यता भेटियो बाबुलाई भन्ने खालको समाचार, अर्थात् चाहिँ के अरे नेपालको चाहिँ अब कुना काप्चामा अर्थात् चाहिँ जङ्गलमा ल निर्भिक बाबु पो हो कि भनेर त्यस्तो खालको चाहिँ क्रियाकलाप चाहिँ नगरिदिनु, राम्रो तरिकाले गरेर चाहिँ खोजिदिनु भन्ने खालको उहाँले पक्कै पनि सल्लाह सुझाव दिनुभएकै छ। र अझै पनि खोज्नुहोस्, मेरो बाबुलाई नभेटाउन्जेलसम्म खोज्नुहोस्, राम्रो सूचना राम्रो सन्देश जाने तरिकाले खोज्नुहोस्, भ्रमात्मक समाचार नफैलाउनुहोस्, एकदमै सत्य तथ्य कुराहरूमा चाहिँ आधारित रहेर मेरो बाबुलाई चाहिँ सकुशल छिट्टै भेटाउनु पायो भने जसले मेरो बाबुलाई चाहिँ सकुशल भेटाएर ल्याइदिनुहुन्छ, अर्थात् चाहिँ माताहरूले सही तरिकाले देखाउनु भए पनि म उहाँलाई एकदमै देशकै महान व्यक्ति ठान्छु। र कोही कसैले चाहिँ बाबुलाई गुमनाम गराएर बाबुलाई चाहिँ लुकाएर राख्नु भएको छ भने पनि कृपया तपाईँहरू नडराउनुहोस्, तपाईँले हाम्रो बाबुलाई ल्याएर बुझाउनुहोस्, तपाईँलाई हामी चाहिँ के अरे पुलिस चौकी पनि लाँदैनौँ, तपाईँलाई हामी मुद्दा दर्ता नि गर्दैनौँ, तपाईँलाई हामी सकुशल छोड्छौँ, तपाईँलाई अझ हामी इनाम दिन्छौँ र तपाईँलाई हामी महान ठान्छौँ भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ। र अब दर्शकबिनहरूको भनाइ चाहिँ अब भ्रमात्मक समाचार यो वाहियात समाचारहरू बनाइराखेको छ, वाहियात भिडियो बनाइराखेको छ भन्ने कुरामा चाहिँ अब उहाँहरूको तर्फबाट चाहिँ ठिकै हो, होइन। निर्भिक बाबुलाई चाहिँ ठाउँमा गएर खोज्नुभन्दा एक ठाउँमा बसेर चाहिँ भिडियोहरू बनाइरहेछ, यिनीहरू चाहिँ हावा तरिकाले भनिरहेछ भन्ने कुराहरू उहाँहरूको बुझाइमा ठिकै पनि हो। तर हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ बाबुलाई चाहिँ बाबु हराएको बाबुलाई पनि हाम्रो तर्फबाट पनि केही भेटाउन मद्दत हुन्छ, अर्थात् चाहिँ त्यो हराएको निर्भिक बाबुको आमा बुवालाई पनि हाम्रो मिडियाबाट हामीले पनि केही हौसला दियो भने, अर्थात् चाहिँ हाम्रो मिडियाबाट चाहिँ गर्दाखेरि त्यो निर्भिक बाबुलाई पनि भेटाउन सहज भेटाउन पायो भने चाहिँ उहाँहरू पनि अलिक खुसी हुनुहुन्छ भन्ने तरिकाले हामीले चाहिँ लागिरहेका छौँ। अब यो चाहिँ दर्शकहरूलाई पनि त्यति हामीले नकारात्मक नेगेटिभ कुरा, नेगेटिभ तरिकाले हामीले सोच्न पनि भएन र उहाँहरूको आमा बुवाले भनेको कुरा पनि एकदमै राम्रो कुरा छ।
पछिल्लो समय जुन सामाजिक सञ्जालमा देखिएको विषय सम्बन्धित क्वेसन अर्को फेरि तपाईँलाई राख्न चाहन्छु। निर्भिकको खोजी कार्यमा अन्य व्यक्तिहरू नै निर्भिकको आमाबुवा हो भन्दै मिडियामा देखियो, तर निर्भिकको रियल आमाबुवा भर्खरै मिडियामा आएर निर्भिकको रियल आमाबुवा हामी हौँ भन्दै अलिकति गुनासो गरेको पाइयो। यसमा तपाईँको भनाइ के छ?
यो पनि एकदमै राम्रै प्रश्न गर्नुभयो तपाईँले। अब यो यस्तो छ, अब जुन चाहिँ अब निर्भिक हराएको यत्रो 3 महिना भइसक्यो, 3 महिना भनेको 90 दिनको हाराहारीमा पुग्दैछ अब, होइन। अब यत्रो 3 महिनाको हाराहारीमा पुग्दासम्म दर्शकहरूको पनि जिज्ञासा नै हो, निर्भिकको आमा बुवा चाहिँ किन मिडियामा आउँदैनन् त, किन मिडियामा ल्याउनु न तपाईँले, निर्भिकको आमा बुवा मिडियामा छैनन्, अरू अरू वाहियात मान्छेहरू, वाहिते मान्छेहरू चाहिँ बोलिरहेछन् हावा तरिकाले भन्ने खालको दर्शकहरूको पनि जिज्ञासाको कुरा हो। र निर्भिकको आमा बुवा यति बेला चाहिँ भर्खरै सामाजिक सञ्जालमा आउनु भएर अब निर्भिकको बुवा चाहिँ पहिलो पटक हो, निर्भिकको आमा चाहिँ योभन्दा अगाडिको समयमा पनि एक दुई पटक आउनु भएको जस्तो मलाई लाग्छ, होइन। जहाँसम्म सम्झना तामाङ निर्भिकको आमा चाहिँ आउनु भएको थियो एक दुई पटक मिडियामा, र निर्भिकको बुवा चाहिँ पहिलो पटक नै हो, होइन, हामीले बुझ्दाखेरि र हामीले हेर्दाखेरि चाहिँ पहिलो पटक हो। र अब उहाँहरूको गुनासो पनि एकदमै जायज कुरा नै हो, किनकि रियल आमा बुवा त उहाँहरू हुनुहुन्छ। अनि अब कोही कोही चाहिँ अब हामी हो निर्भिकको आमा बुवा भनेर चाहिँ उता खोजी कार्य गरिरहेछन्, तर त्यो निर्भिकको बुवा आमा हामी हो भनेर खोज्नुभन्दा चाहिँ निर्भिकको आमा बुवालाई हामी पनि सपोर्ट गर्छौँ र निर्भिकको आमा बुवालाई चाहिँ निर्भिक बाबुलाई चाहिँ सकुशल भेटाएर हामी पनि निर्भिकको आमा बुवालाई जिम्मा लाउँछौँ, बुझाउँछौँ भन्ने तरिकाले खोज्दै हिँडेको भए एकदमै बेटर हुन्थ्यो, होइन। तर अब त्यो चाहिँ आफू चल्नुको लागि हो, अर्थात् चाहिँ त्यही नै त हो नि, दर्शकहरूको भनाइ पनि त्यही नै त हो नि, एकदमै भ्रमात्मक समाचार, वाहियात समाचार, वाहियात भिडियो, जे पाए त्यही बोलेका छन् भन्ने खालको दर्शकहरूको जिज्ञासा पनि त्यही नै हो। जसले पाएको छ त्यही चाहिँ निर्भिकको आफन्त भनेको छ, होइन, जो पाए त्यही चाहिँ निर्भिकको बाबुआमा भनेको छ, जो पाए त्यही धामी झाँक्री भनेको छ, जो पाए त्यही मिडियाकर्मी भनेको छ। त्यो तरिकाले गर्दाखेरि नै भ्रमात्मक समाचारहरू फैलियो भन्ने कुरा सन्देश आएको हो। मैले यसै प्रसङ्गमा यो कुरा जोडिहालेँ। र अब यसमा चाहिँ निर्भिकको आमा बुवाले गर्नुभएको गुनासो चाहिँ एकदमै जायज कुरा छ र यदि यहाँहरूले गर्नु भएको छैन होला र गर्नुभएको छ भने त्यस्तो तरिकाले चाहिँ हामी निर्भिकको आमा बुवा हो भनेर चाहिँ हिँड्दै हिँड्दै हुनुहुन्छ भने, अर्थात् चाहिँ हामी निर्भिकको आमा बुवा हो भनेर चाहिँ खोजेर चाहिँ हिँड्दै हुनुहुन्छ र मिडियामा चाहिँ त्यसरी त्यस्तो खालको भ्रम फैलाउँदै हुनुहुन्छ भने खबरदार त्यस्तो कार्य नगर्नुहोला। र निर्भिकको रियल आमा बुवा बल्ल सामाजिक सञ्जालमा आउनु भएको छ र उहाँहरू हो निर्भिकको आमा बुवा। हामीले यहाँलाई चाहिँ फोटो पनि देखाएका छौँ भिडियोको स्क्रिनमा र यहाँले थम्बनेल पनि हेर्नुभयो होला, सायद थम्बनेलमा पनि निर्भिकको आमा बुवाको फोटो हामीले राखेका थियौँ र उहाँहरू चाहिँ निर्भिकको रियल आमा बुवा हो। र तपाईँले दर्शकहरू पनि भ्रममा नपर्नु होला, निर्भिकको आमा बुवा अरू अरू हामी हौ भनेर भिडियोमा आउनु भएको छ भने कदापि उहाँहरू होइनन् र यो जुन चाहिँ हामीले देखाएका छौँ उहाँ चाहिँ निर्भिकको आमा बुवा हो र उहाँहरूको गुनासो पनि त्यही नै हो। अरू चाहिँ आमा बुवा भनेर नखोजिदिनु होला, बरु खोज्ने सहयोग हामीलाई सपोर्ट गर्नु होला। तैपनि निर्भिकको रियल आमा बुवा त हामी हौ नि त, रियल आमा बुवा चाहिँ हामी हुँदाहुँदै अरू नै आमा बुवा बनेको देख्दाखेरि चाहिँ हामीलाई पनि कता कता चाहिँ के चाहिँ भनौँ न गुनासो हुँदो रहेछ, अर्थात् चाहिँ दुखिसो हुँदो रहेछ, अर्थात् चाहिँ के चित्त चाहिँ नबुझ्दो रहेछ भन्ने कुराहरू उहाँको भित्री मनमा परेको छ। र त्यस्तो खालको क्रियाकलाप चाहिँ अबका दिनहरूमा चाहिँ यहाँले पनि नगरिदिनु होला र उहाँहरूको कुरा चाहिँ एकदमै जायज नै हो भनेर भन्न चाहन्छु।
मिडियामा चाहिँ स्वयं निर्भिक बाबु बुवा मम्मी आएर चाहिँ राख्नुभएको केही गुनासोलाई आधारित बनाएर आजको कार्यक्रममा हामीले पत्रकार अथवा मिडियाकर्मी पूर्ण चेपाङज्यूसँग केही भलाकुसारी गर्ने जमर्को गऱ्यौँ। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि, सम्पूर्ण मिडियाकर्मी साथीहरू र जति पनि हाम्रो यो विभिन्न मिडियाबाट जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ र यदि निर्भिकको आमा बुवाले यदि हामीलाई निहाल्दै हुनुहुन्छ, निर्भिकको आफ्ना आफन्तजनहरूले हामीलाई निहाल्दै हुनुहुन्छ भने अन्यथा नलिनु होला। हामीले पनि हाम्रो मिडियाबाट सक्दो यहाँहरूलाई हामीले सपोर्ट गरेका छौँ, किनभने हाम्रो मिडियाबाट पनि त कोही न कोही व्यक्तिहरूले त हेरेको हुन्छ नि त, अर्थात् चाहिँ देश विदेशको मान्छेले पनि हेरेका हुन्छन्, अर्थात् चाहिँ एकदमै पूर्वदेखि पश्चिमका व्यक्तिहरूले पनि हेरिरहेका हुन्छन् र निर्भिक बाबुलाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ कतै पुर्याएर राखेको छ भने हैन, अर्थात् चाहिँ उहाँहरूले चाहिँ निर्भिकको मान्छे चाहिँ को भनेर चिन्नु भएको छैन भने पक्कै पनि उहाँले पनि हाम्रो मिडिया मार्फत चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ र हाम्रो मिडियाबाट पनि यहाँलाई चाहिँ के निर्भिक बाबुलाई भेटाउनको लागि चाहिँ सपोर्ट हुन्छ भन्ने तरिकाले नै हामीले यो छलफल अर्थात् चाहिँ हाम्रो मिडियाबाट पनि यस्तो खालको सन्देशमूलक भिडियोहरू बनाएका छौँ र उहाँहरूलाई पनि म यही कुरा भन्न चाहेँ, माइन्ड नगर्नु होला र दर्शकबिनहरूलाई पनि नेगेटिभ खालको कुराहरू चाहिँ कमेन्टहरू चाहिँ नगरिदिनु होला, किनकि हामीले पनि वाहियात भिडियो बनाएका छैनौँ। वाहियात भिडियोहरू बनाउन चाहिँ हामीलाई पनि रहर छैन र यो चाहिँ समय सान्दर्भिक यो चाहिँ जुन निर्भिक बाबु चाहिँ हराउनु भएको छ उहाँहरूको आफ्ना आफन्तजनलाई एकदमै चिन्ता परेको छ र पक्कै पनि हाम्रो मिडियाबाट पनि केही सपोर्ट हुन्छ कि भन्ने तरिकाले नै हामीले पनि छलफल गर्दै आएका छौँ अहिलेका दिनसम्म। र यहाँहरू जति पनि मिडियाकर्मी साथीले चाहिँ आज चाहिँ यो निर्भिक बाबुको आमा बुवाको बारेमा र निर्भिक बाबुको बारेमा चाहिँ मलाई बोल्ने मौका दिनुभयो र सम्पूर्ण मिडियाकर्मी साथीलाई एकमुष्टमा मेरो तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, नमस्कार है।
हस्, नमस्कार।